खबरै नगरिकन आई, मलाई कति खुसी लाग्यो।
त्यस्तो होइन फुपू, म अलि धेरै तनावमा थिएँ अनि कहाँ जाउँ कहाँ जाउँ भयो, त्यही भएर तपाईँकोमा आएकी।
यहाँ हजुरसँग केही कामहरू छन् भने मलाई दिनु न, म काम गर्छु।
यहाँ काम भनेको त खेतबारीको काम मात्रै त हो। तिमी कस्तो काम गर्छौ र टुल्की?
घरको खेतबारीको जस्तो सुकै काम पनि गर्छु लाउरेनी आमा। काम गर्दै हजुरहरूको ऋण तिर्छु।
बुहारी, आजसम्म हामीले अर्काको घरमा काम गरेर खानुपर्ने दिन आएको थिएन। त्यही भएर तिमी चाहिँ त्यसरी अर्काको घरमा काम माग्न चाहिँ नगइहालेको भए हुन्थ्यो।
त्यही त भनेको आमा, यिनलाई किन जान्ने हुनु पर्यो?
म जान्ने भएको होइन र मैले मेरो लागि पनि काम खोजेको होइन, मैले त हजुरको लागि काम खोजेर आएकी।
हुन्छ दिदी, म धेरै पढेर तपाईँको सपना पुरा गर्छु। अब त खुसी हुनु। हाँस्नु न दिदी, हाँसेर भन्नु न।
तिमी त नहेर ढुङ्गाले हान्दिउ।
लच्छु। अनि यो नमुना चाहिँ को हो नि फेरि हाम्रो गाउँमा?
दादा, ऊ चाहिँ तल्ला साइलाको छोरा।
नातिनी, जान अन्जानमा चण्डिकाको कुरा सुनेर मैले तिमीलाई धेरै नै दुःख दिएँ। त्यही गल्तीहरूको अहिले महसुस गरिराखेकी छु मैले। हुन त नातिनी, म माफी दिने लायकको छैन। नातिनी, मैले तिमीसँग कुनै पनि छलकपट नगरिकन माफी माग्दैछु। मिल्छ भने यो हजुरआमालाई माफ गरिदेऊ।
हजुरआमा, त्यो मेरो अतीत थियो। त्यो अतीतलाई बिर्सेर म मेरो नयाँ जिन्दगीको सुरुवात गर्दैछु। त्यसैले हजुरआमा, त्यो अतीतलाई सम्झाउने कोसिस नगर्नुहोस्।
नातिनी, तिमीले मलाई माफ त गरिदिन्छौ नि होइन?
मैले भनिसकेँ त हजुरआमा, मैले ती कुराहरूलाई बिर्सिसकेको छु भनेर। र अर्को कुरा हजुरआमा, तपाईँले पहिले छोरीसँग मिलेर म माथि जुन व्यवहारहरू गर्नुभयो, अब यो घरमा त्यो व्यवहार नदोहोऱ्याउनु होला।
नातिनी, अब मबाट त्यस्तो पाप हुँदै हुँदैन। मैले जुन पाप त्यो छोरीसँग मिलेर तिमीमाथि गरेँ, अब यो छोरीसँग मिलेर तिमीमाथि त्यस्तो पाप हुने छैन नातिनी।
हजुरआमा, अब हजुरले यो घरको व्यवहारहरू त थाहा पाइहाल्नुभयो। उता माइती गाउँमा चाहिँ यी कुराहरू कसैलाई पनि थाहा नहोस्। विशेष गरी मेरो मामा माइजूलाई यो कुरा थाहा हुनु भएन।
नातिनी, यो दुर्गादेवी अब पहिलाको जति छैन। मेरो विश्वास गर। यो घरको इज्जत मसँग पनि जोडिएको छ। र अर्को कुरा, यो घरमा बुझ्ने भनेको तिमी मात्र छौ। लक्ष्यलाई राम्रोसँग सम्झाएर यो घरको व्यवहार मिलाउन लगाऊ। त्यो ज्वालामुखी अलि झन्न रिसाउँछ, तर त्यसको बानी चण्डिकाको जस्तो चाहिँ छैन। सम्झायो भने सम्झिने खालकी छे। नातिनी, यो घरलाई स्वर्ग बनाउने जिम्मा तिम्रो, किनभने तिमीले दुःख सुख सबै भोग्दै आएकी छौ।
हुन्छ हजुरआमा, मैले यो घरको सबै व्यवहारहरू बुझ्दै आइरहेको छु।
नातिनी, धेरै दिन अगाडिदेखि तिमीसँग यही कुराहरू गर्छु भनेर सोचिराखेकी थिएँ, गर्न पाइराखेकी थिइनँ। आज कुरा गर्न पाएँ, मन हलुको भयो। आज म घर जान्छु। ल नातिनी, तिमी अब खानाहरू बनाउँदै गर, म सम्झिनीसँग गफ गर्छु एकछिन। ल बिस्तारै गर है।
ल।
भाग्यमानी होइस् बाबु।
अनि बाबु खबरै नगरी आएस् त?
आफ्नै घर आउँदा के खबर गरी बस्नु हो मम्स पनि।
रकी दादा।
हजुर।
अब म लाग्छु, लिनु ब्याग।
जाने र?
जानु दादा।
ल ल ठिक छ ल। अब रकी दादा गाउँ छिरेको छ, रोइला हान्नुपर्छ ल, गाउँभरि हामी त मिलेर ल।
हुन्छ दादा।
ठिक छ त।
बाबु कति दिनको बिदामा आइस् त?
खै ड्याड्स बिदाको कुरा गरिदिइराख्नु भएको भनेको, म त गाउँमा सधैँको लागि बस्नु भनेर आएको नि त। अनि कस्तो बिदा बिदा के हो ड्याडको पारा। अनि मम्स लास्ट भोक लाग्यो, खाजा के छ भन्नु न हौ, खाइदिउँ न, लास्टै भोक लाग्यो भनेको।
भोक लाग्यो भने हिँड्न भित्र जाउँ, म खाजा बनाएर खुवाइहाल्छु नि तँलाई। तेरो मामु छैन र? ल हिँड भित्र जाउँ आइज।
सम्झिन्ज्यू, म आज घर लाग्छु।
आजै जानुहुने हो र सम्झिन्ज्यू? दुई चार दिन बसौँ न।
होइन, यत्र दिन बसिहालेँ सम्झिन्ज्यू, आज लाग्नै पर्छ।
अप्ठ्यारो मान्नुभयो कि के हो?
अप्ठ्यारो मानेको भए त आउँदै आउँदैन थियो नि सम्झिनीज्यू। बरु हजुर पनि उतै जाउँ, म यहाँ आएर यत्रो दिन बसिसकेँ।
जानु र सम्झिन्ज्यू?
जाने त हो त।
ए बुहारी, खाना पाक्यो?
खाना त पाकिसक्यो हजुरआमा, तर खै यतिखेरसम्म आमा पनि आइपुग्नु भएन।
ए बुहारी पनि आइसक्यो। अब जाउँ हजुर सबैजना खाना खानु भित्र। नाति केटो फेरि कतिखेर आइपुग्ने हो?
आज जति बेला सुकै आफ्नो जति बेला भोक लाग्छ त्यति बेला आउँछ खान्छ नि, त्यसको के कुरा गरिरहने हो र? बरु आमा चाहिँ आज घर जाने कुरा गर्दै हुनुहुन्थ्यो, आमालाई चाहिँ छिटो खाना खुवाएर पठाउनु पर्छ। ल हिँड्नुहोस् भित्र जाउँ। आइया आमा हिँड्नु हिँड्नु।
ओहो लच्छु, कता पुगेर आएको?
कहाँ पुगेर आउनु नि, उहाँ लाउरे बाको छोरा रकी दादा आउनुभएको रहेछ, उहाँलाई घरसम्म पुऱ्याएर आएको।
रकी दादा? होइन, को रकी दादा? लौरे बाको रकी नाम गरेको छोरा छ र? लौरे बाको छोराको नाम रमेश होइन र?
हो त्यही रमेश दाइ त। अनि रकी दादा गाउँमा हुँदा रमेश थिए, सहरमा गएपछि रकी दादा भए। नामदेखि हुलियासम्म चेन्ज गरेछन्। अहिले त त्यो सिनेमाको भिलेन जस्तो देखिन्छ।
ए हो र? ल कस्तो भएर आएछन् म पनि हेर्छु है, अहिले छुटाउ।
ल ल। घर त जान लागे, घरमा एउटा दशा हुँदा हुँदै अर्को दशा थपिएको छ। सौतेनी आमाले त सानैदेखि कचकच गर्थे, त्यो त मलाई सहने बानी पनि परिसकेको थियो। अब त्यो टुल्कीको भाषण चाहिँ मैले कसरी सहनु भने? फेरि घरका मान्छे सबैले त्यसैको कुरा सुन्छन्। आजभोलि त मलाई यस्तो लाग्न थालिसक्यो कि त्यो घरको छोरा म होइन, त्यही टुल्की हो। हे भगवान्, मलाई तिनीहरूको किचकिच सुन्नु छैन, तिनीहरूको किचकिचबाट मलाई बचाइदियो। आ लच्छे, छोरो मान्छे पो होस् त, यस्ता जाबो सानतिनो कुरामा किन डराउनु, जेसुकै होस् जा।
अब खै त, अब म हिँड्ने बेलामा सम्झिनी पनि नातिनी लिन जानुभयो, अब नातिनीलाई नि भेट्न पर्ने, सम्झिनीलाई नि भेट्न पर्ने, अब फेरि आजै म जाने बेलामा सम्झिनीमा नातिनी लिन जानुभएछ।
हुँदैन न आमा, अब जहिले भेटिरहेकै त हो नि, अनि एकछिन हिँड्ने बेला भेट भएन भनेर हुन्छ र? बरु तिमी चाहिँ अब जान्ने भएपछि छिटो हिँडिहाल, गाडी छुट्ला।
त्यो त हो, के गरौँ त, सम्झिनीलाई कुरेर बसौँ कि जाउँ त?
अर्कोचोटि आयो चाहिँ भेट भइहाल्छ नि भने किन कुरिरहने हो कि गाडी चाहिँ छुटाउने अनि?
ए अहिले बुझ्दिनस् के छोरी तैँले, अब पछि बिस्तारै बुझ्छेस्। सम्झिनीज्यू आएर सम्झिनी त बिदै नमागेको जानुभएछ मसँग भनेर गुनासो गर्नु न।
आमा तिमी पनि अब गुनासो गर्छिन् भनेर दिनभरि नाउन्जेल कुरेर बस्छौ त घरमै भने कि तिम्रो गाडी छुट्दैन अनि हिँड्दै जान्छौ त्यत्रो बाटो। ल पहिला पहिला त हिँड्थ्यौ होला, अब त बुढी भयो, घुँडामा तागत पनि हुनु परेन भने बुढीमा तिमी पनि कति खानु भने
हजुरआमा जान लाउनु भएको?
जान लाग्यो बाबु, त आइस।
हजुर
म आएको नि यतिका दिन भइसक्यो, घरमा कोही छैनन्, यतिका धेरै ऋण रहेछ, अलिकति व्यवहारिक हुन सिक, तँलाई केही चासै छैन। र अर्को कुरा, टुल्की नातिनीलाई दुःख नदेस्नु।
हुन्छ हजुरआमा,
के निकाल्नु लागेको फेरि?
जाने बेलामा यसो पापा खाने पैसा दिउँ न यिनीहरूलाई। लाउ नातिनी, लाउ न लाउ सम्हाल्नु,
होइन पर्दैन हजुरआमा,
राख राख अब आमाले दिइसकेपछि
लाउ न लाउ, लाउ लाउ न लाउ, थपिदिएको के तिमीलाई।
होइन भयो।
ल बाबु, तँ पनि यस्तो पापा खा है। लौ यो मालती नातिनीलाई देऊ।
ल हिँड,
म हजुरआमालाई छोडिदिएर आउँछु नि।
पर्दैन पर्दैन, मै जान्छु मेरो आमालाई पुऱ्याउनु, तिमीहरू घर बस, यसो घाँसपात गर है। ल हिँड,
ल राम्रोसँग बस है। ल टुल्की नातिनी राम्रोसँग बस है।
हुन्छ
ल यसो घाँस पानी हेर है।
ल
गाडी हर्न त बजा जस्तो लाग्छ।
खै छोरीले, यहाँबाट म एक्लै जान्छु।
जान्छौ त?
जान्छु, तेरो नि घर त्यत्रो काम छ,
अन्त काम त छ, अब काम पनि सधैँ त्यस्तै त हो नि।
के गर्छस् त?
अब मेरो व्यवहार र हालत त तिमीले बुझ्छौ कि रे आमा? यता त जोसँग पैसा मागे पनि खालि छैन मात्रै भन्छन्। माइती गाउँतिर कसैसँग पाइन्छ कि यसो ऋण माग्देऊ है।
ए भइहाल्छ नि नानी, पाएँ भने तँलाई फोन गर्छु।
ल ल राम्रोसँग जाऊ,
ल घर जा। ल ल, मेरो पिर नगर त आफ्नै पिर गर बरु, धेरै पिर पनि नलि, सबै ठिक हुन्छ है।
ल ल जाऊ, लिन ल त
ल जा जा जा। ल
हुन्छ हुन्छ, जाऊ जाऊ जाऊ,
छोरी, नरो न नरो, जा।
ल ल जाऊ।
हेलो दिदी, ढोकरे?
भाग्यमानी हुनु भाइ। अनि भाइ टिका लगाएर गएपछि त फोन पनि गरिनस् त, के हो बिर्सिस कि क्या हो?
त्यस्तो होइन नि दिदी, अब कामको व्यस्तताले गर्दाखेरि दिदीलाई फोन गर्नै भ्याइनँ। अनि दिदी सन्चै हुनुहुन्छ?
सन्चै छु भाइ। अनि सुन्न, भान्जा पनि आएको छ सहरबाट।
ए हो र दिदी, भान्जा आइसके? अँ साँच्ची, भान्जा पढाइ सकेर आएका हुन् कि बिदामा आएका हुन्?
खै पढाइ सकेरै आएको भन्थ्यो।
अनि दिदी गाउँघरतिरको खबर के छ नि?
ठिकै छ भाइ, यता सबै राम्रै छ।
अँ साँच्ची दिदी, हजुरको टुल्की भान्जीसँग भेट भयो कि भएन? यहाँ अन्तरे दाइले टुल्कीको बारेमा हालखबर बुझ्दिनँ भन्नुभएको थियो, त्यही भएर हजुरलाई भनेको।
तर लाउरेनी आमा, यो रेडको कुरा चाहिँ मेरो माइती घरमा थाहा नहोस् है, म हजुरसँग बिन्ती गर्छु।
दिदी हेलो।
भाइ टुल्कीको खबर ठिकै छ, अस्ति म उसकै घरमा गएर भेटेको थिएँ। टुल्की तिमीलाई केही अप्ठ्यारो छ कि छैन भनेर सोधेकी थिएँ, त्यस्तो केही छैन भनिन्। तिमीलाई केही गाह्रो साह्रो पर्यो भने निर्धक्कसँग मलाई भन है भनेकी छु। उसले पनि हुन्छ भनेकी छन्। यता म छँदैछु नि भाइ, टुल्कीको चिन्ता नगरे हुन्छ।
ए हुन्छ दिदी, भान्जा र भिनाजुलाई चाहिँ सम्झेको छ भनिदिनु न है।
ल ल भाइ, कहिलेकाहीँ फोन गर्दै गर्नु, दिदीलाई चाहिँ नबिर्सिनु नि फेरि।
हुन्छ दिदी, हस्।
ए सर महाराज बल्ल आइपुग्नु भयो। जाउ जाउ बुहारी, यसलाई पनि भित्रबाट चिया ल्याइदेऊ।
पर्दैन, मैले बाहिरबाट खाएर आएको।
ओहो, अब त सरको खाजा खानाको व्यवस्था त बाहिरै पो हुन थाल्यो। हुन पनि किन नहोस् त, सर अब यत्रो ठुलो मान्छे, त्यति व्यवस्था त हुनु परिहाल्यो नि।
आमा, अब उहाँ 3-4वटा अफिसमा काम गर्ने मान्छे, खानपिनको व्यवस्था बाहिर हुनु त स्वाभाविक नै हो नि।
त्यही त।
म भोलिदेखि लाउरे बाकुमा काम गर्न जान्छु।
के रे के रे के रे के भनिस् रे, फेरि भन त।
लाउरे बाकुमा काम गर्न जान्छु भनेको।
होइन त होसमै त छस्।
म होसमै छु।
हेरौला लु कतिको काम गर्दो रहेछस्, थुतुनो चलाए जस्तो सजिलो छैन काम गरेर खानलाई। प्याच लाएर काम गर्न जान्छु त भनिहालिस्, फेरि त्यहाँ काम गर्ने गएको दिन काबुमा आएर भयो म जान्न भनेर मर्ला नि त्यो। हेर्न अझ मेरै छेउमा आएर बस्छ, लाज पनि नलागे।
बाबु त छोरा मान्छे होस्, कहिले हरेस खानु हुँदैन बाबु। अब त तैँले काम गर्नुपर्छ, सुरुमै काम कसले जानेको हुन्छ र? काम गर्दै गएपछि जान्ने त हो नि बाबु। बाबु तैँले काम गर्न जान्छु भनिस्, साह्रै खुसी लाग्यो बाबु। आत्तिनु हुँदैन। त हुँदा हुँदै बुहारीलाई काम गर्न पठाउनु पनि त भएन नि। यो समाजले के भन्छन्, कुरा काट्न थाल्छन्।
भेनाजु, तपाईँले काम गर्न थाल्नु भएपछि मलाई मिठो मिठो खानेकुरा ल्याइदिनु ल।
भइहाल्छ नि मालती, यो घरमा मलाई सबैभन्दा माया गर्ने भनेको तिमीले मात्र त हो। अरू त बाँकीले मेरो रिस मात्र गर्छन्।
बोलेको हेर्न त्यहाँ,
चिया लिनु
खान म।
हेर्न अझ त्यहाँ खान्न म भनेर घुर्की लाउँदो रहेछ। धेरै घुर्की नदेखा मेरो अगाडि। अहिले फेरि यही तातो चिया गाई गोरुलाई मुख च्यातेर औषधि खुवाउँछ, तेरो मुख च्यातेर हालिदेऊला मुखभित्र। नाटक गर्दो रहेछ मेरो अगाडि।
भइगयो नि त आमा, अब उहाँ अफिसर जस्तो मान्छे, हामीले पकाएको चिया के खानुहुन्थ्यो र?
नखाए हामी नै खान्छ, लर राख बरु।
भदैनी, तिम्रो फुपाजु कता जानुभयो कता जानुभयो, अत्तो पत्तो छैन। एक्लै छु, केही खान पनि मन लाग्दैन। तिमी आएको भएर बोल्ने साथी चाहिँ भएको छ। ल हेर, मेरो कुरा सुनिहोली भनेको त उता फर्केर टोलाएर बसिरहेछ। के भएको तँलाई भन त?
के होइन फुपू, मनभरि पीडा नै पीडा छ।
अनि मनभरि पीडा नै पीडा छ भनेर यसरी कुरा गुम्साएर बस्नुहुन्छ त? भन्न के भएछ तँलाई? जति पीडा पोख्यो त्यति आफ्नो मन हलुङ्ग हुन्छ। भन के भयो तिमीलाई?
खै के भन्नु र फुपू, कहाँबाट सुरु गर्नु? एउटा मात्रै पीडा भए पो। जुन त्यो हाम्रो टुल्की छोरी छ नि, हो त्यो टुल्की छोरी र मेरी छोरी आरोही सँगसँगै हुर्केका हुन्। अनि टुल्की छोरी चण्डिकाको सौतेनी छोरी हो।
चण्डिकाको सौतेनी छोरी?
हो फुपू, त्यो चण्डिके साह्रै नै चण्डाल्नी कुकुर्नी थिए र त्यसले टुल्कीलाई सानैदेखि एकदमै कुटपिट गर्थे। बिचरा त्यो टुल्की छोरी सानैदेखि एकदमै पीडै पीडा र दुःखमा हुर्केकी हो। अझ भन्नुपर्दा त्यो चण्डिकालाई यस्तो हरकत गर्न सिकाउने त्यही दुर्गा देवी त्यसकी आमा हो।
दुर्गा देवी?
हो फुपू, तपाईँ चिन्नुहुन्छ र त्यो दुर्गा देवीलाई?
किन नचिन्नु, राम्रोसँग चिन्छु। त्यो दुर्गा देवीले नै हो टुल्कीको सासूले हुर्काएकी। बिचरा टुल्की बिहे नहुँदा पनि पीडै पीडामा हुर्केकी रहेछ। सौतेनी आमाको दबाब र यातना सहनु परेको रहेछ। बिहे भएपछि पनि त्यसले दुःख पाउने भई, यता सौतेनी सासू परी।
बिचरा त्यसको भाग्य नै खोटो रहेछ, साह्रै अभागी रहेछ टुल्की।
भनेपछि अघिदेखि टोलाको कारण टुल्कीको चिन्ताले पो हो।
होइन फुपू, टुल्कीको कारणले मात्रै नभएर म माथि अर्को ठुलो वज्रपात परेको छ।
अनि कस्तो वज्रपात परेछ?
कस्तो भन्नु, त्यस पछाडि चण्डिका र चण्डिकाकी आमा दुर्गा देवीलाई गाउँलेहरू सबै मिलेर गाउँबाट नै निकाला गरिदिए। धन्न मलाई चाहिँ मेरो मुख हेरेर मेरो छोरीलाई सहर पढाउन पठाउने शर्तमा त्यही घरमा बस्न दिए। त्यत्रो घटना घटिसके पछाडि पनि फेरि तपाईँको ज्वाइँ र त्यो चण्डिका मिलेर टुल्कीलाई मार्ने षड्यन्त्र गरेछन्। धन्न टुल्कीलाई को मान्छे आएर बचाएर गएछ। तपाईँको ज्वाइँ गतिलो मान्छे होइन फुपू, त्यो चण्डिके र तपाईँको ज्वाइँ मिलेर मलाई बारम्बार धोका दिइरहे। तपाईँको ज्वाइँले मलाई धेरै रुवाएको छ फुपू। त्यो चण्डिके र तपाईँको ज्वाइँ अहिले कहाँ छन्, के गर्दैछन्, मलाई केही अत्तो पत्तो थाहा छैन फुपू। मेरो लागि त्यो अब मरिसक्यो, मलाई त्यसको केही पनि मतलब छैन।
ए कुरा त्यस्तो पो हो? भदैनी पिर नगर, तिमीले तिम्रो पहिल्यै सुध्रिने मौका त धेरै दिएको रहेछौ, तर तिम्रो पोइ सुध्रिँदै सुध्रिएको रहन्छ। त्यस्ताको लागि के पीडा चिन्ता लिनु? अब तिमी भुल्ने कोसिस गर। त्यो मान्छे अरूसँग खुसी छ भने तिमी किन उसको चिन्ता गर्छौ? अब तिमीले त्यसको नामको सिन्दुर पुछिदेऊ। तिमीले पोते मङ्गलसूत्र लगाएको भए म फुकालिदिन्थेँ। त्यसको याद मेटाइदेऊ। अब तिमीले नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ।
तपाईँले ठिक भन्नुभयो फुपू, जसलाई मेरो चिन्ता नै छैन, जसलाई मेरो कदरै छैन, जो मान्छे गलत हो भन्दा भन्दै पनि मैले त्यसलाई किन सम्झिनु? अब म तपाईँले भनेको जस्तै त्यसको सबै यादहरू मेटाइदिन्छु। फुपू, अब म नयाँ जिन्दगीको सुरुवात गर्छु।
ल ल ल, आँसु पुछ, खुसी भौ।
2 1 जा 2, 2 2 जा
5।
मालती, राम्रोसँग पढ है, म पानी लिएर आउँछु। अनि सर म्यामले दिनुभएको सबै होमवर्क गरेर सक्नु है।
हुन्छ।
ल।
2 1 जा 2, 2 2 जा
4।
4, 2 3 जा 6, 2 4 जा 8, 2 5 जा 2 5 जा 10।
तैँले यो के गरेको? यसरी सफा गर्छन्? सबै दागै दाग, सेतै दागै दाग छ, छुन्छ मात्रै। अलि दह्रो घोटेर पुस, राम्रोसँग पुस्दैनस्, कामचोर, तँलाई ठग। भात खान त दिएको छु त, अलि मजाले पुस्न।
कति कराउँछौ, काम गरिरहेछ त।
यस्तो तरिकाले हुन्छ? अलि राम्रोसँग पुस्नु पर्यो, अलि जाँगर चलाएर। तिमी चाहिँ के हेरेर बसेको नि यहाँ? अलि राम्रोसँग काम अराउनु पर्दैन?
नबोल न नबोल धेरै।
तिमी चाहिँ बढी नबोल, त चाहिँ के हेरेर बसेको? राम्रोसँग पुस। ल ल राम्रोसँग गर, अझै राम्रोसँग गर। यही एउटा काम गरेर दिनै बिताउन खोजे जस्तो गर्छ। कति लस्याङ लस्याङ गरेको यसले काम गर्दा पनि म त छक्क पर्छु यसलाई देखेर।
हेलो मम, हेलो ड्याड, म एकछिन गाउँ घुमेर आउँछु ल मम।
तँ गाउँ घुम्न जान्छस् भने यी रितेलाई साथी लिएर जा।
भयो ल मम, गाउँमा एक्लै घुम्छु, बिचरा काम गरिरहेको छु, काम गर्न दिनु न। Hello dad.
सराएपछि उठ्नु पर्दैन?
कहाँ भेनाजुलाई सर भन्नु नि?
भेनाजु भन्ने होइन, म सर हो। अघि पढाएको याद छ नि?
याद छ भेनाजु।
भेनाजु होइन, सर। हाँस्ने होइन। 2 1 जा
2
2 2 जा
4
2 3 जा
6
2 4 जा
8
2 5 जा
18।
18।
18 त हो नि भेनाजु।
भेनाजु होइन, म सर हो। मैले पढाएको यही हो। हात थाप, हात थाप, हात थाप भनेको।
नै म त दिदीलाई भनिदिन्छु।
दिदीलाई चाहिँ नभन ल, तिमी साँच्चै हो भन्ने मानेको? म त जिस्केको, यो लट्ठी हो त, म त जिस्केको पो त, दिदीलाई भन्नु हुँदैन है। म त जिस्केको, म टिचर तिमी स्टुडेन्ट भएर जिस्केको के, गेम खेलेको हामी। ल बस, पढ्नुपर्छ, दिदीलाई चाहिँ नभन ल, म जिस्केको पो त। अनि 2 5 जा 10 हुन्छ, कति हुन्छ?
2 5 जा 10,
10। 2 6 जा 12, 2 7 जा
12, 14।
14। यो तिमीलाई सबै याद छ, दिदीलाई चाहिँ नभन ल, दिदी रिसाउँछ कि है।
नाम चाहिँ रक्की हो ल। हेलो, एक्सक्युज मी, मेरो नाम त थाहा पाइहाल्नुभयो, अनि तपाईँको चाहिँ नाम के हो नि?
टुल्की।
आइच, क्या राम्रो नाम हो, जस्तो मान्छे उस्तै नाम। सेट, के साह्रो राम्री मान्छे हौ, तर बिहा गरिसक्नु भएको रहेछ। बिहा नै गरे पनि मलाई चाहिँ साह्रै मन पर्यो हौ, मन जित्यो नि त। कुन चाहिँको भाग्य चम्केछ हौ, बनाउनु पनि भगवान्ले फुर्सद नै बनाएछ नि त।
कसको फोन आयो फेरि? दाइ नमस्ते।
नमस्ते भाइ, नमस्ते।
दाइ आराम हुनुहुन्छ?
आरामै छु भाइ। अनि सुन न, एउटा कुरा बुझौँ कि भनेर फोन गरेको।
के कुरा हो भन्नु नि दाइ।
अस्ति टुल्की भान्जीले फोन गरेकी थिइन्, पीडामा भए जस्तो लाग्यो, अनि रुँदै पनि थिइन् भाइ। भाइ त्यही नजिकको मान्छे, केही थाहा थियो कि भनेर।
अस्ति म टुल्की छोरीको घरमा गएको थिएँ, हाँसी खुसी नै देखेको थिएँ त मैले। फेरि त्यस्तो पीडामा छिन् जस्तो लागेन मलाई। त्यस्तो पीडा तनाव केही हुन्थ्यो भने त मलाई भनिदिनु होला नि त, खै केही भनिनन्।
टुल्की भान्जीलाई जति नै पीडा भए पनि आफू सहन्छिन्, तर कसैलाई पनि भन्दिनन् भाइ। टुल्की भान्जीको फोन आएदेखि हामी यहाँ धेरै तनावमा छौँ भाइ। भान्जीलाई भेट्न आउने हामी सल्लाह गर्दै थियौँ, फेरि भाइ त्यहीँ भएको हुनाले एकचोटि भाइले बुझेर फोन गरिदिनु भयो भने ढुक्क हुन्थ्यौँ।
हुन्छ नि दाइ, म एकचोटि फेरि टुल्की छोरीको घरमा जान्छु। छोरीलाई केही गाह्रो साह्रो अप्ठ्यारो परेको रहेछ भनेदेखि म हजुरलाई खबर गर्छु नि है।
हुन्छ भाइ, यति कुरा बुझौँ कि भनेर फोन गरेको थिएँ, अहिले फोन राख्छु ल।
ए हस् दाइ, हस् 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 हस्। के भएछ त टुल्की छोरीलाई? फेरि हेर्दाखेरि त्यस्तो देखिँदैन। के भयो भने त मलाई भन्नुपर्ने हो, केही भनिनन् फेरि। यो कहिले सुक्ने हो खै, घाम पनि कति पातलो लागेको। मजाले गुन्द्रुक हाल्यो, यो जाडो मजाले गुन्द्रुक पकाइन्छ, भात बनाइन्छ, मजाले खाइन्छ। अब बुढीको पनि टुङ्गो छैन।
त्यहाँ स्कुल गएपछि राम्रोसँग पढ्ने है, धेरै चकचक नगर्ने, टिफिन टाइममा राम्रोसँग टिफिन खाने।
ए मालती, स्कुल जान रेडी हुँदैछौ?
अँ, भेनाजुले रेडी गर्दै।
अनि होमवर्क गरिसक्यौ त?
अँ, गरिसकेँ। भेनाजुले त मलाई सर जस्तो गरी पढाउनु भयो, मैले त सबै बुझेँ।
उहाँ सर नै त हो नि, पढाउन मात्र नभ्याउनु भएको। बिचरा उहाँलाई फुर्सद नै कहाँ छ र, चार चारवटा अफिसमा काम गर्नुपर्छ।
ल ल, भन्न पाए भन्दैमा धेरै घोचेर पनि नभन, भन्नुको पनि एउटा सीमा हुन्छ। मालतीलाई स्कुल पुऱ्याइदेऊ, म काममा गएँ।
खेल्ने काम त होला नि होइन?
दिदी, तपाईँले भेनाजुलाई किन त्यस्तो भन्नुभएको?
मैले उहाँलाई सम्झाएको नानी, उहाँ काम गर्न जान्छु भनेर खेलेर बस्नुहुन्छ दिनभरि।
ठुलो मान्छे पनि खेल्छन् र?
खेल्दा त रहेछन्। अनि तिमीले खाना खायौ त?
अँ, खाइसकेँ।
ए ल, बस्दै गर है यहाँ, म यो पानीको गाग्री भित्र राखेर आउँछु अनि तिमीलाई स्कुल पुर्याइदिन्छु।
आयो के? अनि खै दिदी र भिनाजु खै त?
दिदी भित्र हुनुहुन्छ, भिनाजु त काम गर्न जानुभयो।
ए हो र,
ए आमा, हजुरआमा आइपुग्नु भयो?
आइपुग्यौँ।
ए अनि हजुरआमालाई डाक्टरले के भन्यो त?
के भन्नु नि, अब चिसोबाट अलि जोगिनुपर्छ भनेको छ। अब यो मौसम परिवर्तन हुने बेला अलि स्वास्थ्यको ख्याल गर्नु भनेको छ, औषध दिएर पठाएको छ, त्यस्तो केही भनेको छैन।
ए ल हजुरआमा आराम गर्दै गर्नुहोस्, म नानीलाई स्कुल पुर्याएर आउँछु।
ल ल जाऊ।
ल ल जा, राम्रोसँग जाऊ ल।
बाई बाई छोरी।
के त बाई गरेर हात हल्लाएर मरिछौ नि बुढी, तिमीलाई पनि यही ऋण लागेको बेला बिरामी हुनुपर्ने, अनि उल्टो ऋण बढायौ झन्। जाऊ अब खाता गएर छचर्याउ। अब यो औषधि चाहिँ के मैले लगेर खुवाइदिनु पर्ने? ए ईश्वर, म त के गर्ने होला? तनाव पनि एकतिरको मात्रै भयो हुने नि, चारतिरको तनाव एउटा टाउकोमा आफैले बोकेर हिँड्नु परेछ। म त यता सोच्दा उता सोच्दा यिनीहरूकै पिरले मर्छु होला हौ आफै। अब भरे फेरि त्यो औषधि खाएनन् भने मरे नि बाबा मरे नि भनेर खाटा भुतभुताएर बस्ने होली बुढी।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा। कतिन्जेल बोको पीडाको भारी पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसैले, ओइलिएर झरेको फुल भइसके टुहुरी हुमा। सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।